सम्पूर्ण च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण हाम्रो जनताहरूलाई म एउटा अपिल गर्न आएकी छु GNW central कमिटीको मार्फत, किनभने म चुप लागेर बस्नु सकिनँ। म मेरो भन्नु केही पनि छैन। जो अहिले प्रशासनिक ढङ्गमा बसेको छ चौकीमा, जसले हाम्रो जनतालाई टी गार्डनको मान्छेहरूलाई जुन चाहिँ प्रजापट्टा दिँदैछ त्यसमा मेरो आपत्ति छैन, हाम्रो GNW आपत्ति छैन, तर आपत्ति यही छ, हाम्रो जनताले बाजे बोजूले कमाएको भस्मे, हाम्रो अदुवाबारी, सुन्तला घारी, अम्लिसो घारी सबै सम्पूर्ण हाम्रो जग्गालाई समेटेर प्रजापट्टा दिन्छ भने हामी खुसी छौँ। जनतालाई थाप्नु भन्छौँ हामी, तर हामीलाई नथाप्नु पनि भन्दैनौँ। तपाईँलाई होसियार बस्नुहोस्, किनभने हालैमा माथि सिक्किममा विदेशी भनेर लान्छना लागेको छ र हाम्रो जुन चाहिँ भूभाग छ बाजे बोजूको रगतले सिन्चेको भूभाग हो, हामी जमिनको मालिक हो। र तपाईँहरूलाई म अनुरोध गर्छु, सोचेर काम गर्नुहोस्, बुझ्नुहोस् तपाईँले यो माथि पनि। अनि अर्को कुरो के हो भने हालैमा 20 तारिक फेब्रुअरीमा जुन चाहिँ बङ्गालको विधानसभामा एउटा उनीहरूको पास गरे, एउटा उनीहरूको विधानसभामा एउटा आर्टिकल लिएर पास गर्यो कि अब बङ्गाल विभाजन हुँदैन भन्ने। तर हाम्रा वीर सपुतहरू जो साँच्चै नै गोर्खाको माया गर्ने, माटोको माया गर्ने दुई भाइहरू, हाम्रा एमएलए निरज जिम्बा भाइ जसले पूर्ण दस्तावेज, डकुमेन्ट्स, हाम्रो इतिहास देखाएर पनि त्यहाँनिर च्यालेन्ज गर्यो। यो हाम्रो भविष्यमा इतिहासले प्रुभ गर्छ। अनि बाजगाई भाइलाई पनि जुन तपाईँले आफ्नो वक्तव्य राख्नुभयो जाति र माटोको माथिमा, त्यसमा त दुवैजनालाई म वीर सपुत भनेर तपाईँहरूलाई आशीर्वाद दिन्छु, धेरै धेरै धन्यवाद दिन्छु। हामी तपाईँहरूले देखाएको बाटोमा हामी हिँड्दैछौँ, हामी कमान कमान गएर, हामी बस्ती बस्ती गएर हामी काम गर्दैछौँ। अनि अर्को कुरो के हो भने मैले तपाईँको पर्जापट्टाको विषयमा भनिहालेँ। अनि अब आपाले जुन चाहिँ MOS signature गर्नुभयो, आपाले गभर्मेन्टलाई भन्नुभएको थियो, जति पनि पहिला तपाईँहरूले कस्तो पाराले हो हामीलाई हेलचक्रा गरेर हो, फुट ल्याएर हो कि हाम्रो गोर्खामा विभाजन ल्याउनु भएको थियो, schedule caste, schedule caste, schedule tribe भनेर। तर आपाको भनाइ के थियो भने सम्पूर्ण लेफ्ट आउट कम्युनिटी छोडेको सबै जातिहरूलाई एकमुष्ट पारेर तपाईँहरूले केन्द्र सरकारलाई म अनुरोध गर्छु, बा आपाको भर्सन जुन चाहिँ सिक्स सेड्युल पास गर्यो, सिक्स सेड्युल पास गरेको जुन चाहिँ हाम्रो दबियो, र अब चाहिँ तपाईँहरूले हामीमाथि माया गरेर गोर्खाको सिन्सियरिटी माया गरेर जुन चाहिँ चिज दिनु भन्नुहुँदैछ, जुन चाहिँ तपाईँहरूले तपाईँको सङ्कल्पमा इलेक्सनको मेनिफेस्टोमा हाल्नुभयो PPS, त्यो भित्र तपाईँले सम्पूर्ण गोर्खा जातिलाई पनि एउटा जनजातिको दर्जा दिएर अनि संवैधानिक एउटा व्यवस्था जुन दिनुहोस् त्यसमा हामी स्वीकार गर्छौँ। र चाँडैभन्दा चाँडै तपाईँहरूलाई अनुरोध गर्छु, जनता यो गोर्खाको भविष्य खुट्याइदिनुहोस्। भोलिको दिनमा फेरि पनि हामीले लडाइँ गर्नु नपरोस्। गोर्खा यस्तो जाति हो, देशको निम्ति मरिमेट्ने हो, हजार हजार शहीद भएको छ। र म केन्द्र सरकारलाई फेरि पनि अनुरोध गर्छु, मोदी सरकारलाई, तपाईँले जसरी विश्वमा भारतलाई यहाँ पुऱ्याउनु भएको छ, विश्वको इज्जत यस्तो बनाइदिनु भएको छ, तर गोर्खामाथि पनि दया गरिदिनुहोस् भनेर बिन्ती गर्दै चाँडैभन्दा चाँडै एउटा न्याय दिनुहोस्। अनि म हाम्रा एमपी महोदय श्री राजु विष्ट भाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। उहाँले आफ्नो सर्वस्व समय दिएर पनि हाम्रै चिन्तामा, गोर्खाको चिन्ताको लागि बोल्नु भएकै छ। उहाँलाई पनि मेरो आमाको तर्फबाट आशीर्वाद दिँदै धेरै धेरै धन्यवाद दिँदै म मेरो यो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। अनि जनतालाई धैर्य राखिदिने, सबै पार्टीले गु खाए पनि हरियो झन्डाले गु खाएको छैन। हामी निहुँदैनौँ, हामी तपाईँहरूको शिर ढाल्नु दिँदैनौँ र हामीलाई टाइम दिनुहोस्, हामी अघि बढेको छौँ भन्दै तपाईँहरू बिदा दिन चाहन्छु। जय गोर्खा, जय सम्पूर्ण जनता। Thank you very much.